ल्याइएको छ, हेर्नुहोस्। Wow, so yummy tasty च्याउ। ओ my God, च्याउको बारिस भयो, च्याउको बारिस भयो। फाइनली हाम्रो च्याउ चाहिँ ग्यालरीमा। And I'm
Yummy, tasty.
Hello guys, welcome back to my channel. आज चाहिँ हामी रातिको समयमा च्याउ खोज्न गएका थियौँ। फाइनली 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 हामीले च्याउ भेटाएका छौँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ माटोको ढिस्कना हो जुन चाहिँ धमिराले बनाएको हुन्छ। अनि धमिराले बनाएकोबाट चाहिँ च्याउ उम्रिन्छ। यो चाहिँ एकदमै मिठो र एक्सपेन्सिभ पनि हुन्छ, महँगो पनि हुन्छ है। हेर्न सक्नुहुन्छ। वाउ,
यहाँनिर।
यता देखाउनु, यता पनि च्याउ, उता पनि च्याउ, च्याउ च्याउ खाऊ च्याउ। मलाई साह्रै खोकी लागिरहेछ होइन, यस्तो दुःख गरेर च्याउ खोजेर ल्याइएको छ। हेर्नुहोस्, wow, so yummy tasty च्याउ।
हिँडेको कत्रो फपलेको देखिरहेको
You like it? I also very like it. My English so danger. होइन साथी हो, हेर्नुहोस् त, फुलका थुङ्गाको सेली मायालाई दिउँला थोपारी दिन्छु मायालाई। मरिमरि खोजेर ल्याएको, मायालाई दिन्छु ल्याएको। अब चट्ट यसलाई केलाउने हो होइन। हिजोको पनि हामीले च्याउकै भिडियो बनाएको थियौँ। अब यो च्याउको मौसम छ नि त, अनि च्याउकै भिडियोहरू आउँछ होइन। प्लिज हेरिदिनु होला, लाइक अनि सब्सक्राइब गरिदिनुहोस् होला। गुड मर्निङ, गुड मर्निङ भन, हाई भनिदेऊ, हाई भनिदेऊ। तिम्रो लागि च्याउ नमान है झ्याउ। केलाउनै अल्छी लाग्छ हौ यार, के गरेर केलाउनै अल्छी लाग्छ, अनि के गर्नु। एउटा पानी लिएर आउनु त, केलाउँ ऊ त्यहाँनिर बाल्टिन चाहिँ। केलाउनै साथी हो अल्छी लाग्छ, हेर्नु न, टिप्न चाहिँ रमाइलो लाग्छ। ओ my God, च्याउको बारिस भयो, च्याउको बारिस भयो।
फेरि
ओ my God, च्याउको बारिस भयो रे, च्याउको बारिस,
कतिले च्याउ कोही घर
च्याउको बारिस भयो रे, च्याउको बारिस भयो। टिकटक यहाँ बनाउनु पर्ने थियो नि त, बनाइसकेँ।
कति च्याउ
भन्नु न अनि के भयो त?
माग्न आउँछ मान्छे।
आउँछ नि तिम्रो बाउले राख्नु।
दुःख गरेर जान्छ।
तिमी मालिकनीको काम के हो? रातभरि खङ खङ गरेर सुत्न दिनु छैन, यहाँ खेलाएर बस्छ।
खङ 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 खो पानी खेलायो।
राजभाइ, ओ राजभाइ,
यो खान पनि मजा होइन, टिप्न झन् मजा, तर यो केलाउन चाहिँ साह्रै नमजा हो। के भन्नु र, नकेलाउ न एकछिन, यो सबै सिँगै सिँगै पखाल्नुपर्छ, अनि मात्रै केलाउनुपर्छ।
यसले नै अलिक रहेछ।
म गर्छु नानीको उहाँ भात हेर्नु, चिया पकाएको छु, चिया ल्याउनु। कहाँ चिया खाएर जानु न। के छैन, चिनी गिलास गिलासमा हाल्नुपर्छ, चिनी सकिएको छ।
हालेछ।
हँ कान्छा,
खै के खानु हुने हो?
आमा ज्वाइँलाई चिया दिनु न। अनि
पाकिसक्यो त भात त। ढुक्कै
त्यत्तिकैको हेर न कसले के लाग्यो भने हौ। हजुर हजुर,
होइन, नजाने दुःख मात्रै पाइन्छ, अस्ति कस्तै हुन्छ।
यहाँ च्याउ केलाउनु सघाउनु न, कम्ता झ्याउ हुँदैन त यो त। हँ, कहाँ जाने अनि?
कहीँ जान्न, के केलाउँदिनँ, केलाउन।
अनि हिजो त बिच्चा आँगनमा बसेर केलाउँछु भन्दै हुन्थ्यो त नि।
केलाउनु थालिहाल्नु पनि के त्यति अग्लो।
के खाएको नानी?
अनि म एक्लै सक्दिनँ नि त हौ, यत्रो
हँ? कमिला रहेछ नि त यहाँ खै।
खोजेर ल्याए च्याउ आफै, केला आफै, खुवा आफै, अत्याचारले सीमा नागिसक्यो हौ।
के खाएको नानी? हँ? चिया खाएको? मलाई पनि आ। म खानु कि नखानु? म खानु? खोइ खोइ त
के साह्रो हौ हेप्नु पनि सीमा हुन्छ नि। आज यो दारी पनि मेरो भिडियोमा आएछ। अब चाहिँ भ्युजको लावा लस्कर लाग्ने हो कि फेरि कम्ता हेन्सम आएको छ यता हेरेर त भाइ। ओइ कस्तो हेन्सम आएको छ फेरि। आम्मो, त्यो सर्टले कस्तो खुलाएको। एकचोटि भोइस अफ नेपालमा एउटा यस्तै सर्ट लगाएर आएको थियो नि प्यारेन्ट्सले।
मलाई
भाइलाई फेरि प्यारेन्ट्स भनेको थाहा छैन होला, एउटा उसको परिवार क्या सदस्य, यस्तै यस्तै सर्ट लगाएर आएको थियो। अनि मैले सोचेँ साला हामी गरिब दुखीले पनि एउटा न एउटा त फेसनको लुगा लगाएको हुँदो रहेछ।
खोइ त नि, खोइ भएन।
कोही हाँसेन यार मेरो जोकमा। गाइस तपाईँहरू चाहिँ हाँसिदिनु होला कृपया गरेर।
खोइ मलाई चिया दिएको नानी?
कान्छा काकाले पनि लग्यो च्याउ, यहीँबाट लग्यो
कहाँबाट लग्यो आएर? हँ?
होइन। हिजो त एक नाङ्लो फिजाएको थियो, खै आज चाहिँ एक नाङ्लो भने छ नि भने मैले लिएर हेरेँ अलिकति दिएँ भने चार पाँचवटा दिएँ धेरै जसको लागि बिचरा बाबालाई खान मन लागेको थियो होला। अनि अन्त
मेरो हातमा केले दाँत गाडेको?
खोइ केले गाह्रो, खोइ
दामी हेर्नु त।
बोक्सीले होला। ए धमिराले हिजो र मेहेन्दी लगाइदिएछ।
ए हो,
धमिराले टोक्यो भने त्यस्तै कलर आउँछ कि दाँत गाड्छ। कतिमा जानी जानी बुचपुचाउनेहरूकोमा अगाडि त कसैको केही लाग्दैन नि।
हेर नि त्यसो भए त यहीँ
अँ मेहेन्दी हो त्यो धमिराले टोकेको सबै।
यो हातमा हेरिनँ नि त।
अर्काको घर भत्काउन जाँदा त्यस्तै
अब यसो खैनी माडे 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 यस्तो हेरेँ, अब हेरेँ यहाँ ठ्याक्कै दुइटाले गाड्दैछ देखिन्छ, टोके जस्तो।
लाग्यो कि सर्पले टोके जस्तो लाग्यो।
अरे साला राति झुटमा सुतेको जस्तै हुन्थ्यो, यसरी हान्थ्यो कि क्या हो जस्तो लाग्यो क्या।
यतिखेरसम्म तपाईँ हानेको भए
खोइ मलाई चिया खै?
होइन,
यसरी तन्दुरुस्त बोल्नुहुन्थ्यो।
बिना सन्चो उयो विष भएको सर्प त क्या
खै म खान्छु ल।
बिनै बिस्कोले पनि टोक्यो भने त पोलिहाल्छ नि।
ल ल खै देऊ त ल।
पोल्छ पोल्न त है।
ल
मैले कति टोकिरहेको छु र कति पोलिरहेछ छैन।
ल मलाई माया गरेको खै भाइ I love you, भाइ I love you भनेको खै त नि? यहाँ छ चिया है। भाइ I love you कान्छा सरी भन सरी।
यो केटी त कति रुन्छ रुन्छ। साथी हो, खाने च्याउको विशेषता भनेको चाहिँ यस्तो हुन्छ है, यस्तो रेसा बसेको च्याउ छ भने चाहिँ अनि सुँघ्दाखेरि मिठो सेन्ट आएको छ भने चाहिँ त्यो च्याउ चाहिँ खाने च्याउ हो। जङ्गलमै पायो भने पनि खान मिल्छ
चुप।
होइन। हेर्नुहोस् त, ए यस्तो कुरा
हजुर
ऊ त्यो हौ, ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँनिर छ नि, ऊ त्यहाँ, ऊ त्यो, ऊ त्यहाँ हो, त्यो बाँस पनि उयो बाँसतिरको रहेछ। ऊ त्यो परतिरको घरदेखि ऊ त्यो परतिरको घर चाहिँ मेरो साथीको घर हो।
हजुर। उयो चराले चाहिँ नि के भनेछ, त्यो केटी भात खाँदिनँ, यो केटी भात खाँदिनँ, म लान्छु भन्दैछ।
यस्तो सुन्दै आएछ हो। ऊ त्यो छ नि, ऊ त्यो घर हाम्रै छिमेकीको घर हो।
टक्क कुकुर पकाएर खाइदियो।
हिजो चाहिँ मैले पकाएको थिएँ, मलाई खासै मिठो लागेन। यो पालि आज चाहिँ तपाईँ पकाउनु ल बाबा। पानी रहन्छ कि क्या हो हेर्नु नि। आज चाहिँ बुढोको हातको च्याउ खाने हो।
पकाएर होइन। तर हिजो त अलिक कलिलो पनि थियो, अलिक कलिलो भएर पनि टेस्ट नभएको पुरै के बुझ्नै सकेँ।
बोलाएको माइलालाई।
हुन्छ हौ, अलिकति एक मुठी लगिदिँदा त हुन्छ। फेरि आफूलाई फेरि मन बाँडेर खाने मन छ कि, अनि आफू एक्लै खान पनि मन लाग्दैन नि त। अलिअलि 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 नौलो पौलो सबैलाई चखाउँ जस्तो लाग्छ क्या। अब आफ्नो घरमा फलेको त होइन, खोजेर यसो लिएर आएको हो, त्यस्तो लाग्छ क्या। मलाई पनि मनले खाएकोहरूलाई चाहिँ दिन मन लाग्छ भनौँ न, विशेष गरेर। चाहिँ मेरो बुढोको च्याउ पकाइ आमा स्पेसल बनाए छन्। हँ बुढा, कस्तो धमिलाएको हेर्दै हेर्नु न, डेलिसियस खाउँ खाउँ लाग्दो। चाहिँ मसलाहरू रेडी बनाएर राख्नुभएको छ होइन, लगाउनको लागि अहिले छोपिदिउँ। फाइनली हाम्रो च्याउ चाहिँ पाकिसकेको छ। फाइनली हाम्रो च्याउ चाहिँ पाकिसकेको छ। Cook man, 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 man. I'm a cook man, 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 man.
क्याप्चर गरेको भिडियो कहाँ बस्छ?
ग्यालरीमा I'm a cook man, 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 man. I'm a cook man, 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 man. I'm a cook man, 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 man. I'm a cook man. भात, यहाँ छ अमिलो, यहाँ छ प्याज, ओ अनि यहाँ छ मुस्नेको दाल। पानी जस्तो रहेछ त। धनी मान्छेले खाने भनेको यस्तै हो, चट्टसँगले मुस्ने हो।
उता भरमा आगो लाग्यो लागि म यहाँ आएर
देखिसक्यो। हजुर, अमिलो मुस्ने हो। हजुर आऊ, माम खान आऊ।
भरे आगो लगाएर कहाँ यहाँ को खायो
के भयो? के भयो?
सबै हालिहालौँ सबै अनि वाक गर्नुलाई।
उता हेर न उता। मेरो छोरीलाई पनि ओभरै मन पर्यो च्याउ, खाँदैछिन् मेरो छोरी पनि। मिठो भनिदेऊ न, मिठो टेस्टी टेस्टी भनिदेऊ न, मिठो बाई भनिदेऊ, यम्मी टेस्टी।